हामीसँग हुनुहुन्छ नाईटिङ्गेल इन्टरनेश्नल सेकेन्डरी स्कुलकी प्रिन्सिपल रञ्जना प्रधान। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यो स्कुलमा काम गर्नुभएको कति वर्ष भयो हजुरले?
विगत म 3 दशकदेखि स्कुलमा काम गरिरहेको छु। स्कुल इस्टाब्लिसदेखि नै भन्नु पऱ्यो।
प्रिन्सिपलका रूपमा कति वर्षदेखि काम गरिरहनु भएको छ?
प्रिन्सिपलको रूपमा 14 वर्ष भयो, 14देखि 15 वर्षमा रनिङ छ अहिले।
जसरी प्रिन्सिपलका रूपमा यहाँले आफ्नो जिम्मेवारी सम्हाल्नु भएको छ, कतिको सरसहयोग पाउनु भएको छ?
सहयोग त मैले एकदमै धेरै पाएको छु, तर प्रिन्सिपल हुनुमा चाहिँ रेस्पोन्सिबिलिटी बढी। अब एकजना महिला प्रिन्सिपल हुनुलाई त विद्यार्थीहरूको जिम्मा, शिक्षक शिक्षिकाको, अभिभावकज्यूहरूको जिम्मा लिँदाखेरि चाहिँ गाह्रो चाहिँ गाह्रो छ। तर एकजना केटी मान्छेले स्कुल सम्हाल्दाखेरि होस्, कुनै पनि इन्डस्ट्रीको एउटा केही पोस्ट होल्ड गरेर बस्दाखेरि चाहिँ मेरो आफ्नो अनुभवमा चाहिँ हामीले घर सम्हालेको जस्तै सम्हाल्छौँ कि। अब घरमा कहिले नुन हुँदैन, तेल हुँदैन, हामीलाई थाहा हुन्छ नि त, केटा मान्छेलाई भन्दा बढी केटीलाई। त्यस्तै स्कुलमा पनि सानसानो कुराहरू पनि हामी चाहिँ निगरानीमा र त्यसलाई इम्पोर्टेन्स दिन्छौँ। सानसानो कुरा भयो, केही ल्याकिङ नहोस् भनेर एकदमै डिपली जान्छौँ कि। केटी मान्छेको त्यो फरक चाहिँ मैले अनुभव गरेको छु।
घर परिवारबाट चाहिँ कतिको साथ पाउनुभयो?
एकदम घर परिवारको साथले नै म आज यो ठाउँमा छु। अब स्कुलमा बढीभन्दा बढी टाइम बिताउँछु, बिहानदेखि बेलुकासम्म स्कुलमै हुन्छु, घरमा पनि टाइम मिलाउँछु। त्यही त रुटिन मैले भनिहालेँ, हामीलाई गाह्रो छ डबल काम गर्नुलाई, घरमा पनि व्यावहारिक रूपले गर्नै पर्यो, स्कुलमा पनि गर्नै पर्यो। तर हाम्रो अब खाने बाटो हाम्रो अन्नदाता, हामी स्कुललाई नै सम्झेको छौँ। त्यही भएर स्कुलमा चाहिँ काम गर्दाखेरि गाह्रो मान्नु चाहिँ भएन, सजिलो तरिकाले गर्ने टेक्निकहरू चाहिँ एउटा म चाहिँ लिन्छु।
कलेज पढ्दै गर्दा, स्कुल पढ्दै गर्दाखेरि तपाईँलाई चाहिँ अरू फिल्डमा जान रहर थियो कि यही शिक्षा क्षेत्रमा काम गर्ने, टिचर बन्ने रहर थियो पहिले?
पहिला त अब भन्नुपर्दा त म चाहिँ अलिकति म्युजिकल फिल्डमा इन्ट्रेस्टेड छु। मैले गीतहरू गाउँथेँ पहिला, अब एकदम राम्रो सिङ्गर बन्छु जस्तो लाग्थ्यो। तर अब मेरो पालामा विगत 30 वर्ष 32 वर्ष अगाडि चाहिँ त्यति राम्रो इन्कम सोर्स हुँदैन थियो भनौँ न, गाएर पैसा कमाएर घर चलाउनु गाह्रो हुन्थ्यो। स्कुलको सबभन्दा बेस्ट इन्कम सोर्स। तर मलाई मनपर्ने पेसा चाहिँ मेरो स्कुल टिचरै हो। म सानोदेखि नै टिचरै हुन्छु जस्तो लाग्थ्यो। ठुलो भएर चाहिँ होइन, अब नाम कमाउने छिटो भन्ने एउटा हुन्छ नि, सिङ्गर भएपछि हुन्छ होला जस्तो लाग्थ्यो। तर अब त्यही त हो नि, अलिकति फाइनेन्सियली चाहिँ हामीलाई स्कुलमा जति चाहिँ राम्रो चाहिँ त्यहाँ थिएन, अब अहिले त भयो। अनि स्कुलमा हुँदा चाहिँ डेमा म पढाउँथेँ, बिहान बेलुका ट्युसन पढाउँथेँ, अब पैसा त आउने, त्यही भएर यही कुरा नै रोजेँ। अनि फेरि मलाई बच्चासँग झ्यामिँदा, बच्चाको एक्टिभिटिज हेर्दा, एकाडेमिक हेर्दाखेरि चाहिँ स्कुल जस्तो बेस्ट चाहिँ केही पनि होइन। अब म आज टिचर भएर होला है, हामी त डक्टर इन्जिनियरलाई पढाउने पनि टिचरै हुनुहुन्छ। त टिचर भनेपछि यति ठुलो रेस्पेक्ट। अब अहिले त अब भनौँ न फाइनेन्सियली पनि टिचरहरूलाई राम्रै छ। त्यही कारणले गर्दा यो पेसा चाहिँ मलाई एकदमै, म त अर्को जुनीमा पनि टिचरै बन्नुहोस् त्यस्तो मलाई फिल हुन्छ कि, राम्रो लाग्छ।
के कुराले त्यो हौसला दिन्छ, खुसी बनाउँछ?
एकदमै त्यो अब हामी टिचर भएपछि मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ म एज अ प्रिन्सिपल भएपछि मलाई दायाँ बायाँको टेन्सन केही पनि हुँदैन, खुसी मात्रै हुन्छ। बच्चासँग देख्छु, बच्चाको एक्टिभिटिजहरू हेर्छु, कस्तो क्युट, कस्तो राम्रो बच्चाहरू छन् है। हाम्रो अब उनीहरूको कुराहरू भर्सनहरू सुन्दाखेरि मजा लाग्छ। पढाउने आफ्नो ठाउँमा छ, अनि टिममा काम गर्छु म, मेरो टिम छ यहाँ सबैजना, टिमको आफ्नो आफ्नो कुराहरू सेयरिङ हुन्छ। अब घरमा त म एक्लै हुन्छु होला नि, एउटा फर इक्जाम्पल फ्यामिलीसँग कति बिताउने, तर स्कुलमा त छुट्टै इन्भाइरोमेन्ट, छुट्टै फेमिलियर हुन्छ कि। उहाँहरूको भिजन, उहाँहरूको प्लानिङ गर्दा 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 गर्दै नेगेटिभ कुरा सोच्ने फुर्सदै हुँदैन। अनि त्यसै त्यसै खुसी के, राम्रो काम गरिदिएपछि, बच्चाले राम्रो पढिदियो भने त्यो बच्चासँग यति खुसी हुनु मन लाग्छ, बच्चालाई स्याबासी दिनु मन लाग्छ। अब बच्चाले बदमासी गर्यो, नराम्रो गर्यो भने उसलाई बोलाएर ल्याउँदाखेरि म पनि त्यो फिल्डमा, त्यो ठाउँमा भए, त्यो उमेरमा यस्तै हुन्थेँ कि भन्ने पनि सोच्छु। अनि अभिभावकको तर्फबाट पनि म सोच्छु। फेरि अभिभावकज्यूहरूले पनि ठुलो आशा भरोसा गरेर एउटा स्कुलमा, एउटा नाइटिङ्गेलमा भनौँ न, हाल्नु भएको छ। उहाँको सपना होला नि त, मैले मेरो छोराछोरीलाई नाइटिङ्गेल पढाएँ भने ठुलो मान्छे बन्छ, राम्रो हुन्छ भनेर। त्यो सपनालाई चाहिँ म पुरा गर्नु मनपर्छ कि। साँच्चै नै उहाँहरूले यहाँबाट दिनुभएको बच्चालाई मैले राम्रो गरेर पठाइदिएँ भने उहाँहरू म प्रति कति ग्रेटफुल, म मात्र होइन, मेरो टिमसँग, मेरो स्कुलप्रति उहाँहरू यति ग्रेटफुल हुनुहुन्छ।
अब अझ भन्दाखेरि अब हजुरहरूले मलाई अब यो एउटा सानो मेरो इन्टरभ्यू जस्तै भयो, तर एक्चुली चाहिँ हाम्रो एडहरू भन्दा चाहिँ मेरो अभिभावकज्यूहरू नै हो। स्कुललाई एड गर्ने, स्कुललाई यो ठाउँमा पुर्याउने चाहिँ हाम्रो एउटा स्कुलको टिम, टिम म्यानेजमेन्ट प्लस अभिभावकज्यूहरू हो। किन उहाँहरूले नै उहाँको बच्चा ल्याएपछि राम्रो भएपछि उहाँको आफ्नो छर छिमेकी होइन, नातेदार सबैले ल नाइटिङ्गेल राम्रो छ, नाइटिङ्गेल स्कुलमा जाउँ, म्याम पनि फेमिलियर हुनुहुन्छ, यहाँको टिचरहरूसँग भेट्नु सजिलो छ, टिचरहरूले पनि एकदम मोटिभेट गर्नुहुन्छ। यस्तो खालको पोजिटिभ एडले चाहिँ हामी स्कुलमा बच्चा हाम्रो बढ्दै जान्छ। पहिला सुरुमा हामीले 50 जना पनि थिएन इस्टाब्लिस गर्दा, अहिले लगभग 3000को हाराहारीमा छ। अनि सबैजना मलाई लाग्छ खुसी नै हुनुहुन्छ। हुन त अब एउटा परिवारमा त कहिलेकाहीँ ल्याकिङ हुन्छ, तलमाथि हुन्छ, कमी कमजोरी हुन्छ। यत्रो ठुलो संस्थामा अहिले हामी लगभग 250 जना छौँ स्टाफ। अब सबैलाई खुसी राख्नु त गाह्रो हुन्छ।
32 वर्ष अगाडि यो नाइटिङ्गेल स्कुल सुरु हुँदाखेरि कतिजना विद्यार्थी हुनुहुन्थ्यो?
त्यही 49, 50, म्याक्सिमम् 60 जनादेखि थिएन।
अनि स्टाफहरू कतिजना हुनुहुन्थ्यो?
स्टाफहरू त्यति बेला 10-11 जना हुनुहुन्थ्यो।
आजका दिनमा आइपुग्दाखेरि तपाईँहरूको स्कुलमा 3000 विद्यार्थी हुनुहुन्छ र 250 स्टाफ हुनुहुन्छ।
हजुर, हो।
कसरी यो ब्रान्ड बनाउनु भयो नाइटिङ्गेल स्कुलको?
अब ब्रान्ड त पहिला हामी रिजल्ट ओरिएन्टेड भयौँ। कम्ती बच्चा भए पनि बच्चाहरूलाई हामीले, मैले अघि पनि भनेँ, हामी जतिसुकै जहाँ गए पनि यहाँबाट लाने रिजल्ट हो, संस्कार हो र रिजल्टलाई हामी ओरिएन्टेड भयौँ। हामी मिडल क्लास फ्यामिलीको छौँ, हाम्रो बच्चाहरू र सबैले पढ्न पाउने अधिकार छ, सबैजना पढोस् मेरो उद्देश्य। कसैलाई फाइनेन्सियली प्रब्लम छ भने हामीले स्कलरसिप कोठामा राखेको छौँ। बच्चा पढ्नुमा राम्रो छ, फाइनेन्सियली विक छ भने त्यो बच्चालाई हामी स्कलरसिप पढाइदिन्छौँ र उहाँको प्यारेन्ट्स कति खुसी हुनुहुन्छ। उहाँले एकजना 10 जना बच्चा ल्याइदिनुहुन्छ होइन। स्टाफहरू पनि खुसी हुनुहुन्छ। स्टाफहरूलाई पनि चाहिने फेसिलिटी हामीले दिएको छौँ। स्कुलको आय स्रोत अनुसार पहिला सुरुमा म आफैले नै 1200 तलब पाउँथेँ भने अहिले मेरो फेसिलिटी, मेरो स्यालेरीदेखि म खुसी छु। अनि त्यो कारणले गर्दा सबै स्टाफलाई हामी खुसी राखेको छौँ। उहाँहरूलाई गभर्मेन्टले दिएको स्यालेरी भन्दाखेरि हामीले राम्रोभन्दा राम्रो अपग्रेड गरेर दिएको छौँ र उहाँहरू पनि खुसी नै हुनुहुन्छ। फेसिलिटीको कुरामा जति उहाँहरूले माग्नु भएको छ त्यो कुराहरूलाई हामीले राखेको छौँ। इभन हामीले रिटायर भएर पेन्सन हामी प्राइभेट स्कुल हो पाउँदैन, तर हामीले ग्रेजुएटीको बन्दोबस्त पनि गरेको छौँ। अहिले सञ्चय कोष छ, अब अहिले एसएसएफमा छ, अनि हामीहरू यो के अरे पेन्सन प्लानिङमा पनि गरेको छौँ। जे भए पनि हाम्रो फाउन्डर संस्थापकले हाम्रोप्रति पोजिटिभ धारणा गरेर उहाँले दिनुभएको छ, गर्नुभएको छ। र विद्यार्थीहरूलाई पनि हामीले अवार्ड राखेको छौँ, जस्तै एसईईमा जिपिए 4 ल्याउनेलाई 25,000, अनि विषयगत हिसाबमा टिचरले पनि आफ्नो सब्जेक्टमा 100% ए प्लस, ए यसरी क्याटेगोरी छुट्याएको छौँ डिफ्रेन्ट टाइपको। उहाँलाई पनि 1 लाखदेखि 75,000, 60,000, 50,000 यसरी मिलाएर ए प्लस आउनेलाई यति, एलाई आउनेलाई यति, यस्तो तरिकाले टिचरहरूलाई पनि मोटिभेट गरेको छौँ। त्यही सबैजना मिलेर स्कुल बनाएको छौँ। यहाँ मेरो मात्रै then होइन, सबैको, मेरो एकदम मुनि क्लासदेखि माथि क्लाससम्मको सबैको यहाँ then छ। अभिभावकज्यूहरूको त्यत्तिकै, विद्यार्थी भाइ बहिनीहरूको पनि त्यत्तिकै राम्रो छ, राम्रो पढिदिएर पो आज स्कुल यो छ त। विद्यार्थी बिग्रेर बदमास गरेको भए त हामी आज यो ठाउँमा हुने थिएनौँ नि। तर ती विद्यार्थीलाई बनाउने चाहिँ एउटा टिचर, एउटा प्यारेन्ट्स दुईजना मिलेर आएर बनाएको छौँ।
रिजल्ट कस्तो छ यहाँ विद्यार्थीहरूको? जस्तो गत वर्ष कतिजनाले एसईई दिएका थिए र कस्तो परिणाम ल्याए?
हाम्रो 2058, 57, 58मा त्यति बेला त बोर्डमा आउने थियो, बोर्ड फर्स्ट सेकेन्ड भएको हामीले 62मा बोर्ड फर्स्ट भयौँ र अहिले हामीले 70, 71, 72 सालमा हामीले राष्ट्रिय र हामीले क्षेत्रीय पुरस्कार पायौँ। सरकारले दिनुहुन्थ्यो 2 लाख रुपियाँ, त्यो पुरस्कार पनि नाइटिङ्गेलले पायौँ। र त्यसपछि हामीले जुन यो ग्रेडिङ सिस्टममा आउँदाखेरि हामीले जिपिए 4 हामी लिइराखेको छौँ, आइरहेको छ, विद्यार्थीहरूमा यो भावना छ, गरिरहेछ। हाम्रो 100% नै रिजल्ट छ। रिजल्टको आधारमा हामी चुकेको छैनौँ। कसरी हुन्छ, विद्यार्थीहरूलाई हामीले मोटिभेट गरेर हुन्छ, एक्स्ट्रा क्लास राखेर हुन्छ, हामीले रिजल्टमा चाहिँ राम्रो गरेको छ।
गत वर्ष कतिजनाले एसईई दिनुभएको थियो र कस्तो परिणाम आयो?
हजुर, हाम्रो 200 जनाले दिन्छ। एभ्री इयर हाम्रो 220देखि 225 जना एभ्री इयर हाम्रो एसईई दिने हुन्छ। गत वर्ष हाम्रो 5 जना जिपिए 4 आयो, अनि ए प्लस त हाम्रो धेरै आएछ, सबै राम्रो छ रिजल्ट।
यो स्कुलमा अतिरिक्त क्रियाकलापहरू कतिको हुने गर्छन्?
हजुर, हाम्रो अतिरिक्त क्रियाकलाप धेरै छ। अहिलेको 21औँ शताब्दीमा कम्पिटिसनको जमाना छ। सबैजना बच्चा पढेर डक्टर इन्जिनियर बन्ने पनि छैन, भिन्दै भिन्दै पनि हुनसक्छ। कोही मोडल हुनसक्छ, कोही डान्सर हुनसक्छ, होइन, कोही अब डिजाइनर हुनसक्छ, कोही कुकिङ हुनसक्छ, डिफ्रेन्ट टाइपको सबै फेसिलिटिज हामी दिएको छौँ। र बच्चाहरूलाई तिमी डक्टरै बन्नुपर्छ, इन्जिनियरै बन्नुपर्छ भने कोही चाहिँ स्कुल चलाओस्, प्रिन्सिपल होस्, फाउन्डर होस्, राजनेता होस्, राम्रो होस्, सबै देशको लागि राम्रो कामहरू गरेर अघि बढोस् भनेर हामीले चौतर्फी विकासको लागि प्लेटफर्म दिएको छौँ। जस्तै अब डान्स म्युजिक त भइहाल्यो, कराते भइहाल्यो, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा गेम्सहरू छँदैछ। त्यो बाहेक पनि हामीले कुकिङ, कसरी खाना पकाउने, जस्तै बच्चाहरूलाई घरमा जाँदाखेरि उसले चिया आफ्नो खाजा बनाउने मात्रै बनाउने भयो भने स्कुलले दियो भने गर्छन्। त्यो कुराहरू हामीले खानाको कम्पिटिसन राख्छौँ। साइन्समा उनीहरूको एक्जिबिसन हुन्छ, धेरै कुराहरू सिक्छन्। र सिलाइ बुनाइ, जस्तै बटनहरू चुट्यो भने ड्याडी मम्मीलाई दौडिनु पर्दैन, आफै सिलाउने बनाएको छौँ। जे होस्, अब अहिले एआई रोबोटिकहरू राखेको छौँ हामीले स्कुलमा नै। सबै एउटा टेक्निकल कुरामा पनि हामी अघि बढेको छौँ। नर्सरीदेखि ग्रेड 6 3सम्म हामीले प्लेवे मेथडबाट प्ले नेपाल भन्ने राखेको छौँ। र अर्को 4, 5, 6मा अर्कै तरिकाको एक्स्ट्रा करिकुलर एक्टिभिटिज राखेको छौँ। 7, 8, 9, 10मा छुट्टै छ, त्यस 11, 12मा छुट्टै, यसरी राखेर सबैलाई मिलाएर समेटेर लगभग हामीले स्कुलमा पेरेन्ट्सले चाहने चौतर्फी विकासको नै हो नि। बच्चाहरू अब बाहिर खेल्नु सक्दैन, स्कुलले पाउने त हो नि, सबै स्कुलले एभाइलेबल गराएको छौँ।
अन्य पुरस्कारहरू, सम्मानहरू के के पाएको छ नेपाल सरकारबाट नाईटिङ्गेल स्कुलले?
हजुर, नाईटिङ्गेल स्कुलले मैले अघि भने बोर्डमा आउँदाखेरि त पहिला पुरस्कार भइहाल्यो, 3चोटि राष्ट्रिय र क्षेत्रीय पुरस्कार पायौँ। अनि हाम्रो नगरपालिकाको हाम्रो मेयर साहब हुनुहुन्छ ललितपुरमा, हामी वडा नम्बर 1मा बस्छौँ। उहाँले यति राम्रो इन्करेज गर्नुभयो, जुन स्कुलले जिपिए 4 ल्याउँछ त्यो स्कुललाई 4 लाख रुपियाँ, विद्यार्थीलाई 2 लाख रुपियाँ यसरी दिनुपर्छ। लगभग हाम्रो 4-5 वर्ष लगातार हामीले पायौँ। मेयर साहबलाई पनि गाह्रो भयो होला, यो पुरस्कार हामीले पाएको छौँ। लास्ट इयर हाम्रो विद्यार्थीले 2-2 लाख गरेर 10 लाख रुपियाँ त विद्यार्थीले पायो है। म पनि एज अ प्रिन्सिपल भएर मैले पनि एउटा राष्ट्रिय स्तरको शिक्षा ज्योति पुरस्कार, जो अहिले हालै राष्ट्रपतिज्यू हुनुहुन्छ रामचन्द्र पौडेलज्यूको हातबाट शिक्षा ज्योति पुरस्कार पाएँ। अनि अरू अन्तर्राष्ट्रिय स्तरमा पनि हामी लबिङ गर्छौँ। अनि हाम्रो बच्चाहरूलाई लिएर हामीले अमेरिकामा मुन भन्ने कार्यक्रममा पनि हामी आबद्ध भएर त्यहाँ पनि हामीले 2 वर्ष हामी कन्टिन्यू गयौँ। युकेमा पनि गयौँ र मलेसिया अनि जापान, अस्ट्रेलिया यो शिक्षाको सिलसिलामा नै म गएँ एउटा स्कुलको रिप्रेजेन्टेटिभ भएर। त्यहाँ पनि पुरस्कारहरू पाएँ, स्कुल सम्बन्धी ट्रेनिङहरू गऱ्यौँ, यस्ता छन्।
देश तथा विदेशबाट तपाईँहरूको कामलाई एउटा सम्मान पनि प्रदान गरियो होइन? देश तथा विदेशबाट तपाईँहरूले गर्नुभएको कामलाई सम्मान पनि गरियो, मूल्याङ्कन पनि गरियो, त्यो बेला कस्तो लाग्दो रहेछ?
एकदम प्राउड, साँच्चै नै रियल्ली। मैले अघि फर्स्टमै भने, हुन त सम्मानले प्राउड हुने होइन, कामले हो होइन। काममा चित्त बुझ्यो भने त कसैले सम्मान गरिन्छ नि। र डिभोटेड हुनुपर्छ, काममा लगानशीलता हुनुपर्यो। कुनै पनि संस्थामा कुनै पनि काम गर्दाखेरि साँच्चै नै यो मेरो हो, मैले गर्नुपर्छ भन्ने अलिकति आफूमा रेस्पोन्सिबिलिटी आयो भने अनि इच्छाएको काम पनि हुनुपर्दो रहेछ, मजा आउने काम। कसैलाई अब मलाई डक्टर बन भने मलाई मन पर्दैन नि त, त्यसमा मलाई इन्ट्रेस्टै हुँदैन, त्यहाँ मैले न सम्मान पाउँछु न मैले आफ्नो केही गर्नु सक्छु। तर मलाई टिचर मन पऱ्यो, खुसी भएँ, यो पेसा मलाई असाध्यै खुसी भएर म यो के गरौँ भन्ने एउटा भित्रबाट आउँदो रहेछ कि बाई हार्ट मान्छेकोबाट आयो भने सक्सेस हुन्छ जस्तो लाग्छ मलाई।
विद्यार्थीहरूमा अहिले मोबाइल, ग्याजेट जस्ता विभिन्न सामग्रीहरू, मोबाइल, ग्याजेट लगायतका विभिन्न यो उपकरणहरू विद्यार्थीहरूले चलाउँछन्।
हजुर।
एक खालको लत नै भइराखेको छ, डिजिटल लत। धेरै मोबाइल चलाउने, किताबमा त्यति ध्यान नहुने, यो क्रम बढ्दो छ। तपाईँहरूले यो डिजिटल लत हटाउनका लागि केही नयाँ नीतिहरू ल्याउनु भएको छ कि के छ?
हजुर हजुर, हामीले डिजिटल अब बच्चालाई मोबाइल चलाउँदै नचलाऊ भन्नु मिलेन 21औँ शताब्दीमा। अनि अब प्रत्येक क्लासमा हामीले स्मार्ट बोर्ड राखेको छौँ, सजिलोसँगले पढ्नुहोस्, बच्चाहरूलाई जानोस् भनेर।
र स्कुलले चाहिँ अब पिटेर, गाली गरेर, थर्काएर भन्दाखेरि पेरेन्ट्सहरूको पनि सबैको हामीलाई सजेसन चाहिँ म्याम मोबाइल कम हेर्नु भनिदिनुहोस् न भन्ने हुन्छ। अब कसरी हेराउने कसरी नगराउने भन्दाखेरि स्कुलले विभिन्न क्रियाकलापहरू गरेको छ। जस्तै बिहान स्पेसली क्लास 10लाई चाहिँ हामीले बिहानदेखि बेलुकासम्म क्लास लगाइदिन्छौँ, क्लासमा मोबाइल हेर्नु पाएन है। बेलुका अरूको बेलुका चाहिँ अरू बच्चाहरूलाई चाहिँ 4 बजी उता जसको प्यारेन्ट्सहरू व्यस्त हुनुहुन्छ, घरमा एक्लै बच्चा छ जो पढ्नमा कमजोर छ, ती बच्चाहरूलाई चाहिँ हामीले ट्युसन होइन एक्स्ट्रा क्लास भनेर उसको रिभिजन क्लासहरू हामी गराउँछौँ। त्यसले गर्दा पनि मोबाइल अलिक कम हुन्छ। र अनि अर्को होमवर्क चाहिँ हामीले मोबाइल मार्फत नदिएर आर्ट एन्ड क्राफ्ट होइन, कुकिङ, मैले इन्ट्रेस्टिङ कुराहरू, लुगा सिलाउने, यस्तो तरिकाले बिजी बनाएको छौँ कि अब हेर्नु त बच्चाले हेर्छै हेर्छ, त्यो कुरा उसलाई छिटो छिटो गरेर भने मोबाइल हेर्न त टाइम निकाल्छ, तर हामीले बिजी चाहिँ त्यो त उसलाई धेरैभन्दा धेरै क्राफ्टको काम दियो भने अलिकति बिजी हुँदो रहेछ कि वर्क उसको काम गर्ने भयो भने स्कुलले भनेपछि त गर्छन्। अनि त्यो कुराहरू छ नि पेरेन्ट्सहरूले चाहिँ भन्नुहुन्छ तपाईँ काम सक्नु छिटो छिटो सकेर राति 10 बजी भने मोबाइल हेर्छ। अब हेर्नु त हेर्छ, तर पेरेन्ट्सहरूलाई पनि मैले अलिकति रिक्वेस्ट के गर्न चाहन्छु भने मोबाइल हेरेर बिग्रिने होइन कि त्यो मोबाइल के हेर्दैछ त्यो कुरो निगरानीमा चाहिँ पेरेन्ट्सहरू हुनु पऱ्यो कि उसले राम्रो कुरो नि त हुन्छ नि। मेरो क्लास 8 को बच्चाले उसले एप्स डाउनलोड गरेर नयाँ एप्सहरू के के बनाए भन्छ, के के गरे भन्छ, अनि भविष्यमा के म साइन्टिस्ट हुन्छु भन्छ। अब त्यो बच्चालाई मैले मोबाइल नहेर भन्नु भएन नि, उसको होला नि त त्यो पनि, ऊ केही बन्छ होला नि त भोलि होइन। त्यो कुराहरूले पोजिटिभ कुराहरू पनि लिनुपर्छ, नेगेटिभ कुराहरू नजाओस्। पोजिटिभले मोबाइलले राम्रो नै गर्छ, त्यो चाहिँ टाइम लिमिट दिनु पर्यो।
अन्य स्कुलभन्दा तपाईँहरूको स्कुल नाइटिङ्गेल सेकेन्डरी स्कुल मा के फरक छ, कुन हिसाबले फरक छ, किन अभिभावकहरूले नाइटिङ्गेल स्कुलमा विद्यार्थीहरू भर्ना गर्ने?
अब आफूले जन्माएको स्कुल, आफूले पढाएको, आफ्नो पेसा यो भएपछि मलाई त मेरै स्कुल राम्रो लाग्छ नि होइन। अन्य स्कुलभन्दा मेरै स्कुल राम्रो छ जस्तो जहिले पनि फिल हुन्छ। म जहिले मिटिङमा पनि भन्छु हाम्रो स्कुल A1 हुनुपर्छ है, एक्स्ट्रा हुनुपर्छ है, हाम्रो स्कुल यस्तो हुनुपर्छ है भन्ने। एक्स्ट्रामा चाहिँ के छ भन्दाखेरि हाम्रो टिमवर्क छ, सबभन्दा राम्रो सिस्टममा छ, इन्डिभिजुअल केयर छ बच्चाको, इन्डिभिजुअल केयर, इन्डिभिजुअल केयर प्यारेन्ट्सको पनि छ। हामी 24 घन्टा प्यारेन्ट्सको फोन उठाउँछौँ, अभाइलेबल हुन्छौँ। उहाँहरूको दुःख मर्म प्रब्लमहरू छ भने हामी स्कुलले सल्भ गर्ने खालको प्रब्लमहरू छ भने सल्भ गर्न कोसिस गर्छौँ। र बच्चालाई चौतर्फी विकास पनि छ। अनि रिजल्ट मैले भनिहालेँ, सबभन्दा यहाँबाट लाने भनेको रिजल्ट हो। उहाँहरू खुसी हुनुहुन्छ। रिजल्ट सबै बच्चालाई हामी यतिसम्म बनाउँछौँ कि नाइटिङ्गेल पढेको भन्दाखेरि जहाँ पनि ऊ इन्टरभ्यू दियोस् चाहे कुनै इन्ट्रान्स दियोस्, त्यहाँ चाहिँ उसले नाम निकाल्छ, त्यति क्यापेसिटी बनाउँछु। त्यही भएर अलिकति नाइटिङ्गेल भिन्न छ कि जस्तो आफूलाई फिल हुन्छ। जहाँ भेट्दा नि बच्चालाई संस्कारी बनाएको छौँ। संस्कृति हाम्रो हो, हाम्रो संस्कार हो, हामी नेपाली हौँ, हाम्रो नेपालमा हामीले के गर्नुपर्छ, हाम्रो देशलाई के गर्नुपर्छ, हामीले एउटा असल नागरिक हुने हामीले एउटा लभिङ चाहिँ बच्चाहरूमा छ। जहाँ जाँदा नि मेरो म्याम मेरो सर भनेर उनीहरूले ढोग्ने, नमस्ते गर्ने, यो एउटा संस्कार हो नि होइन। अनि आमा बुवालाई दुःख नदिने, सबै पेरेन्ट्सलाई दुःख नदियोस्, यस्तो कुराहरू चाहिँ हामी सिकाउँछौँ। र अलिकति भिन्न तरिकाले गर्दाखेरि भने कल्चरलाई धेरै हामीले अपग्रेड गर्छौँ, विभिन्न कल्चरको प्रोग्रामहरू राख्छौँ, कल्चर मार्फत बच्चालाई मोटिभेट गर्छौँ। हामी यो कल्चरमा हुर्केको है, हामी यो घरमा, यो गाउँमा, यो टोलमा, हामी यो ठाउँमा छौँ, हामी यो जिल्लामा छौँ, हामी यो देशवासी हो भनेर यो कुरा चाहिँ हामी स्कुलबाट चाहिँ देखाउँछौँ कल्चर मार्फत, र भिन्न लाग्छ आफूलाई नै।
सैद्धान्तिक कुरामा मात्र जोड दिनुभन्दा व्यावहारिक कुरामा बढी जोड दिनुभएको छ यसको अर्थ।
हजुर हजुर हजुर, हामी सैद्धान्तिकभन्दा व्यावहारिकमा धेरै हामी ध्यान दिएको छौँ, किनभने व्यवहारले त मान्छेको सबै कुरो थाहा पाउँछ नि होइन। यो मान्छे कस्तो छ भनेर उसँग 10 मिनट बस्यो भने उसको एक्टिभिटिज थाहा पाएपछि के हुन्छ भने त्यो कुराहरू चाहिँ हामी बच्चाहरूलाई चाहिँ त्यही सिकाउँछौँ।
अभिभावकहरूले यहाँ हुने गतिविधिहरूमा तपाईँ शिक्षकहरूसँग कतिको चाहिँ उहाँहरू सहभागी हुनुहुन्छ, अभिभावकहरूले कसरी पार्टिसिपेट गरिरहनु भएको छ?
हजुर, गर्नुहुन्छ। राम्रो राम्रो कुरा स्कुलमा भयो भने हामी अभिभावकज्यूहरूलाई बोलाउँछौँ। बच्चाको राम्रो भनौँ न एउटा प्रोग्राम भयो भने, बच्चाले कुनै क्लासमा बच्चाले टप गर्यो भने अभिभावकज्यूलाई अगाडि एसेम्ब्लीमा बोलाएर खादा लगाइदिन्छौँ। हजुरले यस्तो राम्रो छोराछोरी दिनुभएको छ हामीलाई र हाम्रो बच्चाले आज राम्रो गरेको छ, यसको क्रेडिट चाहिँ हजुरहरू हो है भनेर उहाँहरूलाई पनि हामी यसो सम्मान जस्तो गर्छौँ हामीले। धेरै ठुलो सम्मान नगरे तापनि एटलिस्ट हाम्रो टिचरको टिम अगाडि, एसेम्ब्लीमा बच्चाको अगाडि आफ्नो उसको आमा बुवालाई ल्याएर एउटा खादा लगाइदिँदा पनि उहाँहरू ग्रेटफुल हुनुहुन्छ। हुनु पनि हो, बच्चा राम्रो हुनुमा ठुलो भूमिका त अभिभावकज्यूको हो नि, हामी त पलिस गर्ने त हो नि, होइन? त्यसले गर्दा यसमा अभिभावकज्यूको धेरै ठुलो भूमिका छ। बेला बेलामा बोलाउँछु टप 10को विद्यार्थीको अभिभावकज्यूहरूलाई, अथवा लास्टको विद्यार्थी, कमजोर विद्यार्थीको अभिभावकज्यूलाई पनि बोलाउँछु, चिया खान्छु, उहाँहरूसँग एउटा फेमिलियर टाइपले कुरा गर्छु, बस्छु, उहाँहरूको प्रब्लमहरू सेयर गर्नुहुन्छ अनि मैले सल्भ गर्ने कुरा छ भने म गर्छु। हाम्रो टिमले गर्नुहुन्छ। हाम्रो प्रत्येक ब्लकमा इन्चार्ज सुपरभाइजर हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ। उहाँहरूले पनि अभिभावकज्यूसँग नजिक भएर कुरा गरेपछि चाहिँ एकदमै सजिलो हुन्छ। त्यही भएर पास आउट भएको धेरै विद्यार्थीहरूले हामीलाई सम्झेर आउनुहुन्छ, हामी यस्तो थिए। अभिभावकज्यूहरूले पनि हामीलाई सम्झिनुहुन्छ कि उहाँको आफ्नो बच्चा बच्ची पढिसक्यो भने उसको सन्तान अथवा टोलको ल है हाम्रो म्याम राम्रो हुनुहुन्छ, हाम्रो सर राम्रो हुनुहुन्छ, यो नाइटिङ्गेलमा यस्तो छ भनेर उहाँले बोकी बोकी ल्याइदिनुहुन्छ। जे होस्, त्यो चाहिँ एउटा हाम्रो फेमिलियर हो।
भनेपछि नाइटिङ्गेल स्कुल एउटा स्कुल मात्र होइन, एउटा घर हो जहाँ अभिभावकहरू, विद्यार्थीहरू, पढेर गइसकेकाहरू फर्की फर्की आउने त्यस्तो वातावरण छ।
हजुर हो, हामीले एउटा एड गर्दैनौँ, अभिभावकज्यूहरूको नै हो एड हो। जहाँ भेट्यो भने बोल्नुहुन्छ, जहाँ भेट्यो पनि कुरा गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। अहिले म जहाँ जाँदा पनि अब हस्पिटलमा गएँ, आफ्नै बच्चाहरू डक्टर, मार्केटिङमा जहाँ बच्चाहरू अब ठुल्ठुलो पोस्टमा, ब्याङ्किङ लाइनमा, जुन ठाउँमा पनि आफ्नो बच्चाहरू छ र खुसी लाग्छ। कसै कोही बेला अभिभावकज्यूहरू नर्सिङदेखि लिएर अब एभ्रिवेयर सबै जग्गा नै आफ्नो बच्चा, विद्यार्थी, आफ्नो प्यारेन्ट्सहरू भेट्दा खुसी लाग्छ। हामीले पाएको त्यही हो कि हाम्रो आफ्नो बच्चा त्यो ठाउँमा पुगेपछि है म्याम सर भनेर बोलाइदियो भने ओहो कस्तो राम्रो भनेर हामीलाई खुसी हुने त्यही हो।
नाइटिङ्गेल स्कुल पढेर गइसकेका विद्यार्थी विभिन्न क्षेत्रमा स्थापित छन् होला यहाँका विद्यार्थीहरू अहिले।
हजुर हजुर।
सरकारी निकाय, निजी क्षेत्र, राम्रो राम्रो पोस्टमा।
हजुर।
तपाईँलाई फर्केर आउने भेट्ने गर्नुहुन्छ?
हो, एकदमै छ, एकदमै गर्छन् बच्चाहरू। यहाँ मात्र होइन, देश विदेशमा गएर पनि, जस्तै हाम्रो यो के अरे गुरु पूर्णिमाको दिन यति फोन आउँछ, बच्चाहरूले भिडियो कल गर्छ, फोन गर्छ, मिस गर्छु स्कुललाई भन्छ। अस्ति बच्चाहरू आएको थियो, उसको पढ्ने क्लासरुमहरू हेर्छ, म्याम हामी हुँदा यस्तो थिएन, अहिले चेन्ज भएछ भनेर क्वेसनहरू गर्छ। कति चेन्ज गर्नुभएको छ अहिले, अब समयअनुसार गर्नै पर्यो। अनि हामीले केही सहयोग गर्नुपर्छ भने स्कुललाई भन्नुहोस् म्याम, हामी गर्छौँ भनेर सबै देश विदेशमा भएको बच्चाहरूले एकदमै मिस गर्छ।
केही यहाँ आपद विपद पर्दा वा तपाईँहरूले समाजसेवाका केही कामहरू सुरु गर्दा यहाँबाट गएका विद्यार्थीहरूले कतिको सपोर्ट गर्नुहुन्छ आर्थिक रूपमा पनि?
आर्थिक रूपमा त अब हामीले भनेको छैनौँ, अहिले स्कुल राम्रै छ, अब त्यसलाई त मैले भन्नु भएन, हामीले आर्थिक भन्नु मिल्दैन। उहाँहरूले चाहिँ, बच्चाहरूले चाहिँ के भन्छ, मेरो एक्स स्टुडेन्टहरूले चाहिँ, म्याम कोही यस्तो बच्चा छ जो पढ्नु खोज्छ, फाइनेन्सियली कमजोर छ भने हामीलाई भन्नुहोस् है, हामी पढाइदिन्छु, यो नै ग्रेट हो नि, त्यति भन्छ, हुन्छ भनेर म भन्छु कि ती बच्चाले त्यो चाहिँ सोचेको छ, हामीलाई कोही बच्चा पढ्नु चाहन्छ र आर्थिक अवस्था कमजोर छ भने हामी पेमेन्ट गर्छौँ, हामी पढाइदिन्छौँ, हाम्रोमा हामीले गर्छौँ भनेर त्यो बच्चा चाहिँ धेरै बच्चाहरूले चाहिँ मलाई त्यसो भन्छ। अब अहिले बच्चाले भन्दा नि स्कुलले नै स्कलरसिप दिएको छौँ, क्याटेगोरी हेरेर, जो आर्थिक अवस्था कमजोर छ, पढ्नुमा राम्रो छ, उहाँहरूले म पैसा कमजोर भएर म नाइटिङ्गेल पढाउन सक्दिनँ म्याम, म अन्त स्कुल लान्छु भन्यो भने म चाहिँ होइन यहीँ राख्नुहोस्, म पढाइदिन्छु, पैसा तिर्नु पर्दैन भने यसरी चाहिँ यो चाहिँ गरेको छु।
नाइटिङ्गेल स्कुलमा कस्तो कस्तो ब्याकग्राउन्ड, कस्तो कस्तो पृष्ठभूमिका अभिभावकका सन्तानहरूले पढ्ने गर्छन्?
हाम्रो विद्यालयमा अब मुनि सानो आर्थिक अवस्था कमजोर हुनेदेखि माथि लेभलसम्म मन्त्रीसम्मको छोराछोरीहरू हुनुहुन्छ है। अब हामीले तर हेर्दा चाहिँ म कहिले पनि यो फल्नाको छोरी, डक्टरको छोरी अथवा यो यस्तो तलको छोरी छोराछोरी भन्ने हामी एकरूपता एउटै हुन्छ हाम्रो नजरमा चाहिँ, कहिले पनि त्यो छुट्याइँदैन। र यति हो, अलिकति हामीले त्यही भएर महँगो महँगो ब्याग हामी बोक्न दिँदैनौँ है, महँगो महँगो प्यान्टहरू के सिलाउन दिँदैनौँ, महँगो महँगो पेनहरू ल्याउन दिँदैनौँ, महँगो महँगो घर, किन कोही बच्चाले सक्ने हुन्छ, कसै नसक्ने हुन्छ। नसक्ने बच्चाको मनमा हर्ट हुन्छ नि त, मेरो ड्याडी मम्मीले किनिदिनु सकेन। एकदम सिम्पल, हाम्रोमा ठुल्ठुलो एकदम लाहुरेको छोराछोरी, धनी धनीको छोराछोरीलाई हामी मतलब त्यति इन्ट्रान्स एन्ट्री गर्न हामी अलिकति भन्छौँ, अलिकति एकदम उसको लुवाई खुवाई देख्नु बित्तिकै हामीले अलर्ट हुन्छौँ। हामी भर्ना लिँदिनँ भनेको त होइन, तर हाम्रो सिस्टममा आयो भने ओके, आउट अफ सिस्टम गयो भने चाहिँ हामी पढ्न सक्दैनौँ भनेर भन्छौँ। किनभने कति बच्चाहरूको त भनौँ न टिफिन खाने पैसा हुँदैन हैन, कति बच्चाले राम्रो झोला किनेर ल्याउनु सक्दैन, ब्याग बोक्नु सक्दैन, कति बच्चाले कपी बुक्स किन्नु सक्दैन। हामी चाहिँ त्यस्तो बच्चा छ पढ्नुमा एकदमै राम्रो छ, डिसिप्लिन वेल छ, ती बच्चालाई एउटा एउटा क्याटेगोरी मिलाएर best handwriting, best discipline, best ABCD criteria मिलाएर उसलाई एक सेट बुक, एक सेट कपी, अब एक सेट युनिफर्म अथवा कुनै ब्यागहरू हामी उसलाई एउटा प्राइजको रूपमा उसलाई पनि असर नपर्ने हिसाबले त्यस्तो तरिकाले हामीले उसलाई ती बच्चाहरूलाई हामीले गर्छौँ कि। अनि बच्चाहरू पनि खुसी हुन्छन् नि त, उसलाई निडी कुरा के छ, त्यो स्कुलले मैले बेस्ट भएर चाहिँ मैले यो पुरस्कार पाएँ भनेर उसलाई पनि प्राउड फिल हुने गरी चाहिँ यस्तो खालको चाहिँ इन्भाइरोमेन्ट बनाउँछ।
सबै विद्यार्थीहरूमा समानता होस् भनेर तपाईँले त्यस्तो गर्नुभयो।
हजुर हजुर हजुर, समानता हाम्रो एकदमै समानता छ। हाम्रो कसै त्यो तलमाथि भन्ने कुरै हामी गर्नु पनि हुन्न नि होइन, हामी सबै एउटा मान्छे हो नि। त्यो तरिकाले चाहिँ हामीले स्कुल चलाउँछौँ र बच्चाहरू खुसी हुन्छन्। जेमा पनि हामी पुरस्कार चाहिँ दिन्छौँ बच्चालाई, सानो भए पनि इन्करेज गर्नलाई, किनभने आमा बुवाले महँगो दामको 1000को उसलाई पेन किनिदियो भने नि उसलाई त्यति मतलब इन्ट्रेस्ट उयो हुँदैन, तर स्कुलले उसलाई 20 रुपियाँको पेन दियो भने नै सबको अगाडि पाएँ भनेर कति उसले प्राउड गर्छ, उसले घरमा देखाउँछ, अहिले त सामाजिक सञ्जालमा राखिदिन्छ होइन। त्यसले गर्दाखेरि सकेसम्म हामी चाहिँ सर्टिफिकेट र यो पुरस्कार चाहिँ चुक्दैन, हाम्रो वर्षभरि नै हामीले बच्चालाई अवार्ड गर्छौँ।
खेल क्षेत्रमा चाहिँ अहिले सम्भावना पनि छ, जस्तो नेपालका क्रिकेटरहरू अन्तर्राष्ट्रिय जगतमै पनि चर्चित छन् होइन।
हजुर हजुर
यहाँ पनि खेल क्षेत्रमा रुचि हुने विद्यार्थीहरू थुप्रै हुनुहुन्छ।
एकदम।
खेल क्षेत्रमा लाग्नका लागि कसरी हौसला दिइरहनु भएको छ, अवसरहरू के के छन् यहाँ?
हामी खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो नेसनल प्लेयरहरू पनि यहीँबाट प्रडक्ट भएको छ, धेरैजना छन्। ती बच्चाहरूलाई हामीले जस्तै हामीले भलिबलमा छ, क्रिकेटमा छ होइन।
जस्तो
अब अहिले दिन प्रतिदिन अब मनपर्ने बच्चाहरूको क्रिकेट हो होइन, फुटबलमा छ, फुटसल हामीले बनाएको छौँ। यस्तो कुराहरूमा हामीले इन्करेज गरेर ती बच्चाहरूलाई स्कलरसिप कोटामा राखिदिन्छौँ। कसै राम्रो सिङ्गर छ भने उसलाई पनि स्कलरसिप दिन्छौँ कि उसले पनि के गरेर खाओस् न, उसलाई मैले राम्रो काम गरेँ भनेर पढ्नुमा मात्रै 100मा 100 फर्स्टै सबैजना हुनु परेन नि। फर्स्ट त अब कस्तो हुने हुन्छ, नहुनेलाई त अर्को अप्सन छ नि त। त्यसले गर्दा खेलमा पनि हामीले एकदमै जोड दिएको छौँ। सबै विद्यार्थीहरू कोही चेसमा छ, विभिन्न अहिले हाम्रो नेसनल कम्पिटिसनहरू हुँदाखेरि विद्यार्थीहरू भाग लिन्छन् र हामीले वर्षमा 3 चोटि 4 चोटि चाहिँ हामी एउटा कम्पिटिसन राख्छौँ, एउटा छुट्टै छुट्टै क्याटेगोरी गरेर। र मास कार्यक्रम चाहिँ हामी एनुअल फङ्सन भनेर हामीले लगभग एकचोटिमा 1000 विद्यार्थीलाई हामी उतार्छौँ कि सबै बच्चाले भाग लिनुपर्छ। त्यसमा चाहिँ विभिन्न तरिकाले उसले खेलेर होस्, गाएर होस्, नाचेर होस्, त्यसमा गर्दाखेरि उसलाई हामी एक एकवटा मेडल दिन्छौँ त पार्टिसिपेन्ट भनेर। त्यो पनि उनीहरू त्यो मेडल पाउनुको लागि भए पनि भाग लिने कि है। अनि फेरि पेरेन्ट्स डे हुन्छ, पेरेन्ट्सहरूलाई हामीले बोलाउँदाखेरि अब मेरै बच्चा भाग लिएको छ भने पो जानु मन लाग्छ त, भाग लिएको छ भने त म किन जानु भन्ने हुन्छ नि। त्यही भएर पेरेन्ट्सलाई पनि हेर्छौँ हामी यो कुराहरू। उहाँको बच्चा यहाँ दिएर पढेर मेरो बच्चाले स्कुलमा नाइटिङ्गेलमा गएर पढ्दैन मात्रै रहेछ, खेल्दा पनि रहेछ, नाच्दा पनि रहेछ, गाउँदा पनि रहेछ भन्ने प्यारेन्ट्सलाई पनि परोस् भनेर हजुर छात्रवृत्ति दिन्छौँ हामी, सबै क्याटेगोरीमा छ।
प्रतिभावान विद्यार्थीहरूलाई तपाईँहरूले छात्रवृत्ति दिनुहुन्छ।
जस्तै अब मैले भनिहालेँ पढ्नुमा त अटोमेटिक पाइहाल्छ, फर्स्ट सेकेन्ड थर्डले हामीले स्कलरसिप छौँ र आर्थिक अवस्था कमजोर हुनेले पनि दिएको छौँ, पिछडिएको जातलाई पनि भइहाल्यो। र यो खेल क्षेत्र, म्युजिक, डान्स, जो चाहिँ अब जे एलोकेसन भयो उसले बाहिर गएर कसैले पुरस्कार जितेर ल्यायो भने ती बच्चालाई पनि हामी अवार्डसहित हाम्रो स्कलरसिपको कोटामा हामी राख्छौँ। त्यसले गर्दा नि बच्चाहरू इन्करेज भएको छ, राम्रो छ। र कोही पेरेन्ट्सहरूले यहाँबाट बच्चा झिकेर अन्त लान्छु भन्नुहुन्छ होइन। अब अहिले बिचमा आजभन्दा 3-4 वर्ष अगाडि सरकारी विद्यार्थीहरूलाई मान्यता छ, प्राइभेटलाई छैन भन्दाखेरि डक्टर इन्जिनियर जुन स्कलरसिपको लागि गर्दाखेरि हाम्रा धेरै विद्यार्थीहरू छोड्यो कि बिचमा, जस्तै 7सम्म पढ्ने 8देखि अन्त जाने, ती विद्यार्थीहरू जानै नमान्ने कि बरु मलाई त्यो स्कलरसिप कोटा चाहिँदैन, यहीँबाट म पढेर जान्छु भन्ने पनि छन्। कतिजना 8 क्लासमा गयो 9मा फेरि यहीँ आउने पनि छन्। यस्तो तरिकाले पनि उहाँ सायद बच्चाहरूलाई सजिलो भएर त होला नि, राम्रो भएर त होला नि होइन। र टिचरले चाहिँ एकदम बच्चालाई हाम्रो फिजिकल पनिसमेन्टहरू छैन, बच्चालाई मोटिभेट गर्छौँ, टाइम टाइममा निगरानी गर्छौँ। यदि कुनै पनि टाइममा बच्चाले क्वेसनहरू सोद्धाखेरि पनि टिचरहरू अभाइलेबल हुनुहुन्छ, उहाँहरू रिसाउनुहुन्न, झर्किनुहुन्न। बच्चालाई सिकाउने कुरामा चाहिँ टिचर टिम पनि यस्तो बनाइदिएको छौँ, जति बेला पनि अभाइलेबल होस् बच्चाको लागि। यति कुराहरूले गर्दाखेरि पोजिटिभ हुनुहुन्छ जस्तो लाग्छ।
आफ्ना सन्तानहरूलाई नयाँ स्कुल भर्ना गर्न खोजिरहेका अभिभावकलाई तपाईँको के सन्देश छ, के सुझाव सल्लाह दिनुहुन्छ?
हजुर, आउनुहोस्, नाइटिङ्गेल भिजिट गर्नुहोस्, बुझ्नुहोस् होइन। अब नाइटिङ्गेलमा ल्याइदिनुहोस् बच्चाहरू। हामी तपाईँहरूको बच्चालाई राम्रो एउटा असल नागरिक, असल विद्यार्थी बनाएर पठाउँछौँ। हाम्रो पनि अन्नदाता हाम्रो अभिभावकज्यूहरू नै हुन्। विद्यार्थी आयो भने पो हामीसँग नै प्यारेन्ट्स रिलेसन हुन्छ र हामी एउटा फ्यामिली हुन्छौँ र हाम्रो नजिक हुनुहुन्छ। बच्चै आइदिएन भने म पनि अब म्याम हुन त सक्दिनँ नि। मेरो फर्स्ट प्रायोरिटी त्यही विद्यार्थीहरूलाई नाइटिङ्गेलमा भर्ना लिइदिनु, भर्ना गर्न आउनुहोस्। हामीले के कति सहयोग गर्नुपर्छ, कुन तरिकाले हामी तयार छौँ। हामी स्कुलले सहयोग गर्ने भनेको अब मैले भनिहालेँ, फेसिलिटीको कुरामा बच्चाहरूलाई बस दिएको छौँ, सुलभ मूल्यमा बस भाडा छ, होस्टेल छ हाम्रो होइन, अनि डे बोर्डर्स छ र एक्स्ट्रा क्लासमा हामीले बाहिर ट्युसनहरू, होम ट्युसन पढाउँदा महँगो पर्छ भनेर यहाँ स्कुलमा नै एक्स्ट्रा क्लास हामी राखेको छौँ। एक्स्ट्रा हामीले गर्छौँ, अलिक कमभन्दा कम पैसा लिएर 9-10वटा सब्जेक्ट एकैचोटि हामी पढाउँछौँ, क्याटेगोरी हेरेर, उसको रिजल्ट हेरेर। जस्तै कुनै पनि बच्चा हाम्रो 7वटा सब्जेक्ट छ, म्याथमा कमजोर छ भने उसलाई म्याथ मात्रै दिन्छौँ, नेपालीमा कमजोर छ भने नेपाली मात्रै पढाउँछौँ। यस्तो तरिकाले एभरेज ल्याउँछौँ, त्यही रिजल्ट एभरेज हुन्छ।
देशमा अहिले नयाँ सरकार आएको छ, नयाँ शिक्षा मन्त्री पनि नियुक्त हुनुभएको छ। शिक्षा मन्त्री सस्मित पोखरेललाई तपाईँको सुझाव सल्लाह के छ एउटा प्रिन्सिपलका रूपमा?
फर्स्ट अफ अल उहाँलाई एकदम बधाई, मेरो शुभकामना, उहाँको कार्यकाल शुभ रहोस्। उहाँलाई सुझाव त अब मभन्दा त धेरै विज्ञ हुनुहुन्छ, हामी त एउटा सानो स्कुल चलाउने, उहाँहरू त देश चलाउने है। सुझाव सल्लाह भन्दाखेरि पनि शिक्षामा चाहिँ एउटा सिस्टम जाओस्, सिस्टमेटिकली चलोस्। जस्तै सबै स्कुलहरूको आफ्नो आफ्नै नर्म्स छ, आफ्नो आफ्नै नियम कानुन छ। त्यो कुराहरूलाई चाहिँ मैले चाहिँ उहाँलाई के भन्छ, विज्ञ शिक्षाविदहरू ल्याएर उहाँले हुन त लिनुभएको होला, सल्लाह लिएर कसैलाई मार्का नपर्ने हिसाबले। एजुकेसन भनेको यस्तो मेरुदण्ड हो जुन शिक्षाले गर्दा हामी अगाडि बढ्छौँ। यो शिक्षालाई चाहिँ हेलचेक्राइ नगरिकन अघि बढाइदियोस् होइन। कमी कमजोरी हाम्रो पनि हुनसक्छ, त्यो कमी कमजोरी औँलाइदिएले चाहिँ टाइम दियोस्। जस्तै एक हप्ता, 15 दिन, एक महिना, 6 महिना, कति दिनभित्रमा यो कुराहरूलाई चाहिँ गरिदिनु भयो भने चाहिँ राम्रो हुने थियो। अब अहिले फिलहाल एसईको छ, एन्सर सिट यहीँ चेक गर्ने, हामी आत्तिरहेको छौँ, तर्सिरहेको छौँ, के होला भोलि भन्ने। हुन त उहाँहरूले पोजिटिभ नेगेटिभ दुइटै सोचेर अप्लाई गर्नुभएको छ होइन। र हाम्रो धारणा चाहिँ यो अलिकति टाइम दिनुभएको भएदेखि चाहिँ सोच्ने हुन्थ्यो, हामी पनि सोच्थ्यौँ कि भन्ने छ। कतिवटा कुरा अब सोच्नुपर्छ एज अ प्रिन्सिपल भएर। अब यहाँनिर हामीले एन्सर सिट काटेर भोलि बच्चा फेल भयो भने त्यो टिचरलाई बाहिर गएर पिट्ने हो कि, एउटा टिचरहरू डराएर एन्सर सिट चेक गर्नु मान्नु नहुने छन्। अब त्यस्तै त्यस्तै अरू अरू पनि छन्। तर स्कुललाई सिस्टममा ल्यायो भने केही हुँदैन, हामी डराउँदैनौँ, हामी काम गर्ने हो, हामी गर्छौँ, कसरी हुन्छ राम्रो गर्ने हो, त्यो कुराहरू चाहिँ भन्छु। तर सल्लाह सुझाव चाहिँ धेरै अरू व्यक्तित्वहरू जो शिक्षामा लागि पर्नु भएको छ, जिन्दगी बिताउनु भएको छ, एक्सपिरियन्सको आधारमा एक्सपिरियन्स होल्डर मान्छेहरूलाई चाहिँ ल्याएर उहाँले मिटिङ बसेर फिडब्याकहरू लिएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो। भर्खरै अब भनौँ हिजो बेलुका हामीलाई नोटिस आयो, आफ्नो सेन्टर जहाँ परेको छ त्यहाँनिर त्यहाँकै टिचरहरूले काट्नु भनेर। यो कुरा चाहिँ 15 दिन अथवा हुन त यो केही होला, यसको पोजिटिभनेस अगाडि गर्दाखेरि केही नराम्रो होला भनेर उहाँले क्विक पनि गर्नुभएको, त्यो राम्रो कुरा हो, त्यसलाई त म मान्छु। तर हाम्रो विचारमा चाहिँ हाम्रो इकाइ छन्, हाम्रो जिल्लामा छ है, हामीले यहाँ गरेको एक्जामको एन्सर सिट चाहिँ जिल्लामा बुझाएर उहाँको इकाइ अध्यक्षज्यूले चाहिँ को कोलाई बाँड्ने बाँडिदिनु भएको भए चाहिँ अलिकति सुलभ हुन्थ्यो। अहिले चाहिँ यहीँको यहीँ काट्ने भएर चाहिँ टिचरहरू डराउनु भयो। मेरो अघि बिहान एसईई एक्जाम हुनुभन्दा अगाडि एउटा मिटिङ, सर्ट मिटिङ बस्दाखेरि चाहिँ हामी त काट्नु डर लाग्छ म्याम, अब बच्चाले जस्तो गर्यो त्यस्तो त दिनुपर्छ, नलेखेको बच्चालाई फेल बनायो भने भोलि बाटोमा हेर्दाखेरि नाइटिङ्गेलमा पढेको फलाना टिचरले यो सब्जेक्टमा मलाई फेल गरिदियो, यसलाई म पिट्छु भन्यो भने के गर्ने म्याम भनेर यसको जिम्मा को लिन्छ भनेर उहाँले मलाई क्वेसन सोध्नुभयो। अब यसको पनि केही होला पछि रिजल्ट आउट भएपछि। अनि उहाँहरू चाहिँ रिजल्ट आउट भएपछि चाहिँ डराउनु भएको छ कि। मेन कुरा चाहिँ यो कुरा चाहिँ अलिकति सोचिदिनु पर्थ्यो। हाम्रो चाहिँ केही नभए पनि जिल्लामा कपी जम्मा गरिदिने, त्यहाँबाट जिल्ला अध्यक्षज्यूले बाँडिदियो हुन्थ्यो कि को को पोकामा को कोलाई अब नाइटिङ्गेलको यहाँ पर्छ, डिएभीको यहाँ होला, रातो बङ्गलाको यहाँ, जेम्सको यहाँ भनेर थाहा नहुने क्या, जसले उहाँलाई दियो भनेदेखि चाहिँ त्यो चाहिँ राम्रो हुन्थ्यो जस्तो यो पालिलाई। बरु नेक्स्ट इयर चाहिँ हामीले टाइम पाउँथ्यौँ नि त। यस्तो स्टाफले यस्तो सिस्टमले जान्छ है भनेपछि चाहिँ नेक्स्ट इयर चाहिँ हामी होमवर्क गर्थ्यौँ नि त जस्तो लाग्यो मलाई चाहिँ। मेरो सुझाव चाहिँ यो चाहिँ अलिक क्विक भन्दाखेरि पनि हाम्रो नगरपालिका स्थानीयलाई दिएको भए पनि हामी खुसी हुन्थ्यौँ, अथवा जिल्ला इकाइलाई दिनुभएको भए पनि हामी खुसी हुन्थ्यौँ। म भन्दा नि स्टाफ टिचरहरू डराउनु भयो कि पिट्ला भनेर। अहिलेको अब बच्चाहरू कस्तो एग्रेसिभ हुन्छ, फेल भइहाल्यो भने टिचरलाई पिट्दैला, उहाँ अरू केही डर छैन, फेल भएर हामीलाई पिट्यो भने को जिम्मेवारी हुन्छ भन्ने मात्रै क्वेसन छ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ समयका लागि।
एकदम धन्यवाद हजुरहरूलाई पनि।